विगत 7 वर्षदेखि मेचीनगर नगरपालिका–१३ चारआलीस्थित प्रगति सामुदायिक वनको वनक्षेत्र अतिक्रमण गरी बनाइएका घर टहरा हटाइएको छ। गत वर्षदेखि पटक पटक ठाउँ खाली गर्न गरेको आग्रहलाई व्यवस्था गरी अटेर गरेपछि डिभिजन वन कार्यालय झापा, सब डिभिजन वन कार्यालय दाइजनले प्रशासनको सहयोगमा सामान्य बल प्रयोग गरेर 18वटा घर टहरा हटाएको हो। वन कार्यालयका 60 जना वनरक्षक र कर्मचारी, 31 जना सशस्त्र प्रहरी, 29 जना जनपद प्रहरी र 50 जना सामुदायिक वन उपभोक्ता सदस्यहरू गरी घर टहरा हटाउन परिचालन गरिएको थियो। डिभिजन वन कार्यालयको पहलमा डोजर लिएर सुरक्षाकर्मी पुग्दा स्थानीय व्यवसायीसँग केही बेर विवाद भएको थियो। जेसीबी प्रयोग गरी 15वटा घर छाप्रो र घुम्ती तथा 3वटा तरकारी पसल हटाइएको हो।
विशेष गरेर सब्जीका पसलहरू, चियाका पसलहरू अनि सब्जी हट्टीको रूपमा चाहिँ पहिल्यैदेखि 42-43 सालदेखि नै सब्जी हट्टीकै रूपमा चाहिँ सञ्चालन के अरे पसलहरू थापेर चिया पसल, सब्जी पसल, रक्सी पसल, होटलहरू थिए। करिब 15-16वटा पसलहरू थिए, त्यो आज चाहिँ हटेको छ।
पूर्व पश्चिम राजमार्ग विस्तार हुँदा केही व्यवसायीहरूले राजमार्गसँग जोडिएको वन क्षेत्रमा आफ्नो व्यवसाय सारेका थिए। पछि अन्य व्यवसायीहरू थपिएर वन क्षेत्र अतिक्रमणमा परेको थियो। उक्त स्थानमा तरकारी र माछा मासु बजार सञ्चालन गर्दै आएका थिए। 3 पटक सार्वजनिक सूचना जारी गरी पटक पटक छलफल गर्दा समेत अतिक्रमण नहटाएपछि बाध्य भएर वन क्षेत्र सुरक्षित राख्न सुरक्षाकर्मी परिचालन गर्नु परेको वन अधिकारीको भनाइ छ।
सब डिभिजन मातहतमा चाहिँ जम्मा 18वटा सामुदायिक वन छन्। त्यसमा पनि अहिले यो चाहिँ मेचीनगर 12 र 13 मा पर्ने चाहिँ प्रगति सामुदायिक वन उपभोक्ता समूह हो र त्यसको चाहिँ यो चाहिँ ब्लक नम्बर 3 खण्ड नम्बर 3 मा चाहिँ पर्छ यो अतिक्रमित क्षेत्र। र यसमा चाहिँ हामीसँग यहाँनिर चाहिँ मासु पसल, माछा पसल, तरकारी पसल गरी 18वटा चाहिँ घुम्ती, टहरा र छाप्रोहरू चाहिँ रहेका छन्, जसमा 3टा चाहिँ तरकारी पसल थिए। र यो चाहिँ अब लामो समयदेखिको नै अतिक्रमित क्षेत्र हो र यसमा चाहिँ हामीले यो आज अतिक्रमण हटाएको छौँ र यस पश्चात चाहिँ हामीले यहाँनिर चाहिँ वरिपरिबाट तारबार गर्ने र तारबार गरे पश्चात चाहिँ वृक्षारोपण समेत गर्ने चाहिँ हामीले यहाँनिर चाहिँ सौन्दर्यात्मक टाइपको चाहिँ प्रजातिहरू लगाई वृक्षारोपण गर्ने हामीले डिभिजन वन कार्यालय र सब डिभिजन वन कार्यालयले योजना बनाएको छौँ।
यसलाई वृक्षारोपण गरेर यसलाई यही धार्मिक पर्यावरण क्षेत्र भएर त्यही अनुसारको डिपिआर अब हामी तुरन्त डिपिआर हुन्छ, डिपिआरभित्र पारेर हामीले यो सामान्य खालका बिरुवा, यसो आकर्षक खालका बिरुवाहरू लाएर हामीले यसलाई हराभरा बनाउने उद्देश्यसहित हामीले यो अहिले अतिक्रमण क्षेत्र खाली गरेको हो।
2080 सालको असार 22 गते प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा रहेको सुरक्षा समितिको बैठकले सो वन क्षेत्र खाली गराउने निर्णय गर्दै 15 दिने सूचना जारी गरेको थियो। त्यसपछि केही महिना अघि दोस्रो पटक एक महिने सूचना जारी भएको थियो भने गत माघ 24 गतेदेखि 7 दिनको म्याद दिएर अन्तिम पटक सूचना जारी गरिएको थियो। खाली गराइएको वन क्षेत्र नै घेराबारा गरिसकिएको छ, त्यहाँ वृक्षारोपण गर्ने जनाइएको छ।